नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि पार्टीहरूले आफ्नो अधिवेशन प्रारम्भ गरेका छन् र अधिवेशन प्रारम्भ गरेसँगै नेतृत्वको पनि नयाँ नेतृत्व आउने प्रयास पनि भइरहेको छ र जेनजी विद्रोह पछाडि विशेष गरी नेकपा एमाले अधिवेशन आफ्नो 11औं महाधिवेशन सकेर केपी ओलीलाई तेस्रो पटक फेरि अध्यक्ष चयन गरिसकेको छ र यसप्रति पनि विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन् र एमालेको विधान अधिवेशनले नै दुई कार्यकाल र त्योसँगै उमेर हदको मिति तय गरेको थियो, तर नेतृत्वले त्यसलाई परिवर्तन गरिसके पछाडि एमालेमा नयाँ नेतृत्वको लागि दुईटा गुट देखा परे। केपी शर्मा ओली र ईश्वर पोखरेलको नेतृत्वमा गुट प्रष्ट रूपमा र सशक्त रूपमा प्रस्तुत भइसके पछाडि नेकपा एमालेको नयाँ नेतृत्व चयन पनि टसल मसल र निकै कडा टक्कर प्रतिस्पर्धा देखियो र एमाले एक किसिमको लोकतन्त्रको अभ्यास पनि गरेको छ। आज हामी विशेष गरी यो विषय बढी केन्द्रित रहन्छौँ यो विषयमा र सँगै नेकपा एमालेमा केही प्रखर पात्रहरूले सक्रिय राजनीतिबाट विश्राम लिने घोषणा गरिसके पछाडि अन्य दल र एमाले भित्रै नै पार्टीको पद र सुविधा नछोड्नेहरूलाई राम्रै खालको झड्का पनि दिएको छ र विशेष गरी यो निर्णय गर्नेमा अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, केशव बडालहरू छन् र यो उनीहरूको प्रयासलाई अन्य राजनीतिक दलमा रहेका र पुस्तान्तरण र हस्तान्तरण भन्नेहरूलाई राम्रै खालको सबक पनि सिकाएको छ। त्योसँगै मुलुकको मूल राजनीति यतिखेर अस्थिर छ, सरकार परिवर्तनको चलखेल प्रारम्भ भएको छ र नेकपा एमाले फुट्छ र फुटाउँछौँ भन्नेहरू पनि त्यो खालको सक्रियता देखाइरहेका छन् र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि राज संस्थाको सम्भावना र ज्ञानेन्द्र पुनः राजा बन्न सक्ने खालको टिप्पणी र अभिव्यक्ति दिइसके पछाडि मुलुकको मूल राजनीतिमा खैला बैला र विभिन्न खालका विश्लेषण र टिप्पणीहरू पनि भइरहेका छन्। नेपालको मूल राजनीति र नेपालको मूल कम्युनिस्ट पार्टीमा आज हामी बढी केन्द्रित रहेर यिनै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पुराना नेता पूर्व मन्त्री केशव बडाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु। तपाईँको राजनीतिक इतिहास र त्यस पछाडिको तपाईँको सक्रिय भूमिका र तपाईँको सक्रिय भूमिकासँगै तपाईँलाई चाहिँ अलिकति जुझारु र त्योभन्दा पनि सधैँ नै उत्साहित नेताको रूपमा, उमेर ढल्के पनि उत्साह नढल्किने नेताको रूपमा मानिसहरूले बुझ्ने गर्छन्। कम्युनिस्ट नेताको रूपमा तपाईँले चाहिँ अब 11औं महाधिवेशनबाट नेकपा एमालेको सक्रिय राजनीतिबाट विश्राम लिनुभयो होइन? किन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
तपाईँको अलि लामो प्रश्न भयो। मेरो सुरुवातको विषयमा बताउनु कि यो विषयमा अहिले पछि सुरुवात मेरो चाहिँ खास गरिकन मेरो बा चाहिँ वेद आद्योपान्त कण्ठ भन्ने पण्डित पनि ज्योतिष पनि र त्यो एरियाको एउटा प्रतिष्ठित परिवारको मान्छे।
सुरुवात र विश्राम।
त्यसको इम्प्रेसन पनि थियो। 2021 सालमा नेपालमा सबभन्दा ठुलो खडेरी भयो देशैभरि।
21 सालमा, 2021 सालमा।
2021 सालमा त्यस्तो खडेरी 100 वर्ष यता भएको छैन। त्यो खडेरीले 15 मुरी धान हुने ठाउँ 15 पाथी पनि भएन। त्यो मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्म सबैतिर त्यही खालको रह्यो। दाङ जिल्लाको देउखुरीको परसपुर भन्ने गाउँ, त्यहाँ चाहिँ एउटा अर्कै सन्दर्भमा बाटो साटो थिएन, उता इन्डियापट्टि भएर आउनु पर्थ्यो। त्यहाँ चाहिँ थर घिमिरे हो, तर सबैले बुझ्ने चाहिँ घन्टान बाजे भन्थे। उहाँ चाहिँ बिहान 6 बजेदेखि घन्टा बजाउन थाल्ने, पूजा गर्ने, ठुलो त्यहाँको जमिनदार, जमिनदारको घरभित्र चाहिँ मन्दिर, घरभित्रै मन्दिर,
दाङ उपत्यकामा
ऊ त्यो दाङ भन्दा पनि यता देउखुरी, दुईवटा उपत्यका हो नि त दाङको त, देउखुरी भनेपछि दक्षिण अहिलेको सदरमुकाम भएको नजिकै त्यहाँको साबिक गाविस परसुर भन्ने ठाउँमा चाहिँ, अनि त्यहाँ वल्लो घरमा चाहिँ म विशेष कामले पुगेको मेरो कोही आफन्तसँग, अनि म चाहिँ त्यो पूजा आजा भनेपछि इम्प्रेसिभ हुने हुनाले पल्लो घरमा घन्टा बजाएर पूजा गरिराख्ने भनेपछि त्यहाँभित्र गएर बस्यो।
देउखुरी अहिलेको
इन्ट्रेस्टिङ छ। पूजा गरेर बस्या त बिहान 6 बजेदेखि 12 बजीसम्म घन्टा बजाएर पूजा गर्ने। अनि एउटा मान्छे आयो, हजुर उर्ती उठाउने मान्छे मात्रै उसको चाहिँ 14 जना रहेछन्। उर्ती उठाउनु गयो, हजुर उसको त केही पनि रहन्छ, एउटा रक्सी पार्ने फोसी भन्ने हुन्छ, याद छ कि छैन, तामाको यस्तो यस्तो, त्यो भाँडो बाहेक उसँग केही पनि छैन भनेपछि त्यही पनि ल्या भने फेरि घन्टा बजाएर पूजा गर्न थाले।
तामाको घिमिरे थरका।
हरूको बिचमा राति 9 बजे, 9 बजेदेखि 11 बजीसम्म म त्यहाँ उहाँहरूलाई प्रशिक्षण दिन्थेँ।
ए
प्रशिक्षण दियो। अनि केही अब हरेक दिन होइन, जहिले फुर्सद पनि हुन्छ, काठमाडौँ हुन्छ, त्यहाँ गएपछि चाहिँ सुकुलामा बसेर रिक्सा चलाउने भारी तीमध्ये त्यसरी प्रशिक्षण प्राप्त गरेका मध्ये धेरैजना गाविस अध्यक्ष हुनुभयो, पछि क्षेत्रीय सदस्य पनि हुनुभयो, इलेक्ट्रिसिटी मजदुर पनि हुनुभयो र विभिन्न क्षेत्रबाट आफ्नो अलिकति चाहिँ गर्नुभयो।
त्यसमा तपाईँ कुन पार्टीमा, कुन चाहिँ कम्युनिस्ट पार्टीमा आबद्ध भइसक्नु भएको थियो?
त्यो कुनै पनि पार्टीमा होइन, मैले भने शान्तास मानन्दरजीको त्यो कुरो भयो। त्यसपछिबाट चाहिँ यहाँ भोटाइटीमा चाहिँ प्रगतिशील पुस्तक भण्डार त्यहाँ पाइन्छ, यो पढ्नु यो पढ्नु भने हुनाले त्यहाँ चाहिँ रेगुलर होइन। अब भोटाइटीमा चाहिँ हाम्रो जुन संस्थापक नेता भन्नुहुन्थ्यो नि त निरञ्जन गोविन्द वैद्य, अनि उहाँसँग वैद्य उहाँसँग भेट भयो, त्यो किताब पसलमै भेट।
निरञ्जन गोविन्द वैद्य, कम्युनिस्ट पार्टीको संस्थापक नेता।
6 सालमा संस्थापक नेता मध्ये हो नि त उहाँ त। अनि उहाँसँग चाहिँ भयो, उहाँले अरू अरू पनि नाउँ विभिन्न ठाउँ यहाँ भेट्ने यहाँ भेट्ने, पुस्तकालय फल्ना ठाउँको पुस्तकालय, त्यो चाहिँ किला गल्नेरी एउटा पुस्तकालय थियो, त्यहाँ चाहिँ प्रगतिशील पुस्तक पाइन्थ्यो। अनि चाबेल, मेरो त अब त्यो अलिकति बढी चाबेलतिर, अनि चाबेलमा चाहिँ त्यो स्कुलमा पनि पुस्तकालय थियो, त्यहाँ पनि कतिपय किताब पाइन्थ्यो। अनि पुस्तकालय धाउने समय हुँदाखेरि त्यो भयो। अनि अर्को कुरो के छ भने मेरो 22-23 सालदेखि 28 सालसम्म चाहिँ साहित्यमा बढी कलम चलाउँथेँ,
केशव बडाल साहित्यिक नेता।
कविता, कथा, उपन्यास लेख्थेँ। 28 साल पछिबाट चाहिँ मैले त्यही भनेँ नि त, त्यो श्रमिकहरूलाई त्यो प्रशिक्षण दिने क्रममा चाहिँ तपाईँहरू भन्दै जानुहुन्छ, हामी बिर्सिन्छौँ, किताब आकारमा लेखिदिनु पर्यो भनेर भन्नु उहाँहरूले। उहाँहरूको आग्रहमा संसार बनाउने श्रमजीवी जनता हुने भन्ने पुस्तक र राजनीतिक संसार बनाउने श्रमजीवी जनता हुन् भन्ने पुस्तक एउटा, अनि राजनीतिक शब्द त बुझ्दैन त्यो लेख्नु पर्यो भन्नुभएको थियो र राजनीतिक शब्द परिचयको पुस्तक, त्यो दुईटा एकैचोटि त्यो चाहिँ उहाँहरूको आग्रहमा, ती श्रमिकहरूको आग्रहमा चाहिँ त्यो किताब लेखियो।
संसार बदल्ने कि बनाउने? बनाउने श्रमजीवी जनता।
र त्यसको चाहिँ भाषा शुद्धाशुद्धि हेरिदिने चाहिँ फेरि कृष्णदास मानन्दरजी,
अनि तपाईँ सङ्गठित उहाँ पनि कम्युनिस्ट नेता।
उहाँ त सबै कम्युनिस्टको मास्टर साहेब हो नि त उहाँ त, त्यो खालको उहाँ बनाइदिनु भयो। र त्यो औपचारिक प्रकाशित चाहिँ 36 सालमा भयो। लेख्नु त 31-32 सालदेखि नै लेख्या हो, तर प्रकाशित भयो। मेरो चाहिँ पुस्तिका आकारमा प्रकाशितै भएको चाहिँ त्यो भयो। अहिले 17वटा किताब प्रकाशित भएको छन्। अनि अर्को कुरा चाहिँ के छ भने मैले चाहिँ जता गए पनि अब हाम्रो आफन्त भनेको अहिले मेरो बाबामाकै सन्तान 14 जिल्लामा छन्,
भनेपछि तपाईँ 14 जिल्लामा
14 जिल्लामा छन् र मेरो बाबामाको सन्तान यसपालि मेरो जुन शान्तिको दुर्घटना बितिन् नि, त्यो घटनाको बेलामा हाम्रै खलक पनि बुद्धिजीवी बसेर हिसाब गर्दाखेरि 322 जना हुनुहुँदो रहेछ मेरो बाबामाको सन्तान मात्रै, छोरा र छोरीपट्टिको सबै गरे। यो गए वर्ष मात्रै पनातीको मुख हेर्न 3 ठाउँ पुगेँ म।
पनातीको, केशव बडालको पनातीको।
पनातीको चाहिँ पनाती हाम्रो बाको चाहिँ हाम्रो पनाती इन्जिनियर छ एउटा, उसको पनि बच्चा जन्मिसकेका छ त, यी सरस्वती नगर बस्छ।
तपाईँ भाग्यमानी।
अनि त्यो छ। अनि त्यो बेलामा अन्त चाहिँ सङ्गठित हुनुभन्दा पहिले चाहिँ चर्को ब्याज विरोधी सङ्घर्ष, महिला हिंसा विरोधी सङ्घर्ष, अनि त्यसपछि जातीय विभेद विरोधी सङ्घर्ष लगायतका होइन सङ्घर्षहरूमा चाहिँ खास गरी के भने अब तपाईँलाई याद छँदैछ, सिन्धुलीबाट आउँदा काभ्रे नै भएर आउने हो। अहिले तेमाल गाउँपालिका भयो, तिमाल, पहिले चाहिँ 7वटा गाविस मिलेर तेमाल गाउँपालिका भयो नि अहिले।
तिमाल रोसी खोलाको माथि।
त्यहाँ चाहिँ नाउँ भन्दिनँ म, बनेपाको एकजना साहुले चाहिँ भटवास ब्याजमा लगानी गर्दा रहेछन् तेमाल तामाङहरूलाई। सयकडा 5 पाथी भटवास 100 रुपियाँ तपाईँले मलाई लगानी गर्नुभयो, मैले चाहिँ 5 पाथी भटवास तिर्छु भनेर मैले लिएँ, भटवास फलेन अथवा चाहिँ मैले तिर्न सकिनँ भनेपछि चाहिँ चल्तीको भाउमा त्यो भटवासलाई पनि पैसामा गाभेर फेरि सयकडा 5 पाथी भटवास भन्दाखेरि चाहिँ 3 वर्षको अवधिमा 13 घर उठीबास लागेको छ तिमाल भेगको।
भनेपछि चक्रवर्ती ब्याज त्यो
अनि त्यो विषय चाहिँ विरोधको अभियान चाहिँ हाम्रो धेरै चर्को अभियान चल्यो र त्यो बापत हाम्रा धेरै साथीहरूले कुटाइ खानुभयो। त्यतिखेर अर्गनाइज भइसकेका थिएन, यो 27, 28, 29 सालतिरको कुरा म गर्दैछु। अनि महिला हिंसा विरोधी, महिलाहरूमा त असाध्यै अत्याचार थियो नि त। अनि दलित मान्छेलाई मान्छे नगन्ने, दलितले नसिकन लुगा लान नपाउने, दलित नबनाइकन चाहिँ हँसिया हुँदैन, कोदालो हुँदैन, कोदाली हुँदैन, फाली
कृषिका कुनै पनि सामग्री बन्दैन थियो, अहिले पो कल कारखाना बनिरहेछन्, आयात हुन्छ अहिले।
अनि त्यहाँबाट चाहिँ हुँदैन। तर तिनै मान्छे चाहिँ सबभन्दा अन्यायमा किन परेका छन् त्यो लाग्यो।
भने तपाईँ त्यस्तो लाग्यो।
अनि त्यसपछि म मात्र होइन, हामी काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर, बारा, रौतहट, सर्लाही समेतका 50-60 जना युवा साथीहरू थियौँ र हामी चाहिँ विभिन्न ठाउँमा जागरण अभियान चलाउने अभियान थियो।
त्यसपछि
तर पछि अब चाहिँ सङ्गठित हुने स्थिति 30 सालपछि जुन बन्यो, सर्ववादी क्रान्तिकारी सङ्घ नेपाल, त्यसको चाहिँ 33 सालमा राष्ट्रिय सम्मेलन भयो। त्योभन्दा पहिले सङ्गठन कमिटीको पनि म केन्द्रमा थिएँ। 33 सालमा त प्रथम राष्ट्रिय सम्मेलन भयो, त्यसले चाहिँ भयो। त्यसपछिबाट त्यो बेलामा 30 सालदेखि चाहिँ नारायणी, जनकपुर, बागमती मेरो कार्यक्षेत्र थियो, तिनवटा अञ्चल। 40 साल जेठ 21 गतेबाट चाहिँ मध्योत्तर क्षेत्र कमिटी भनेर चाहिँ नेकपा एमालेको त्यतिखेर माले होइन त्यतिखेर, तर यही भनौँ न।
त्यसरी तत्कालीन माले
अनि त्यो धादिङदेखि ओखलढुङ्गासम्म जिम्मेवारी थियो र 44 सालबाट ओखलढुङ्गा चाहिँ सगरमाथाले हेर्न थाल्यो। 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्जमा आफै हो। ललितपुर मुक्त, सागरमान र ज्ञानबहादुरको हत्यापछि ललितपुर मुक्त घोषणा गऱ्यौँ। 136 जना प्रहरी हाम्रो घेराभित्र हुनुहुन्थ्यो र उहाँहरूलाई एउटा चाहिँ अब तपाईँ दुःख नमान्नु होला होइन, आरके मैनाले चाहिँ 10,000 मान्छे माऱ्यो भने तपाईँ जहदै हुनुहुन्छ, खुला गर्नुहोस् भनेर हप्काउने। आरके चाहिँ देखिने भित्री नेता मदन भण्डारी देखिने, अलि अलि अरू फराकिलो सम्पर्क गर्ने चाहिँ आरके। अनि मैले भने तपाईँ कुपन्डोलको कृष्णनारायण घिमिरेजीको घरमा आनन्दसँग बस्नुहोस्, केही पुगेन खान समस्या भयो भनेदेखि भन्नुहोस्, चन्दा उठाएर पनि पुर्याउँछौँ, तर बौद्धल डिक्लेयर नभएसम्म खुला गर्दैनौँ भन्यो। त्यसको भोलिपल्ट फेरि अहिलेको चौमाका साथीहरू ती 136 जना प्रहरी बसेका ठाउँ त्यहाँ लगाइदिउँ भन्नुभयो आगो। मैले भने पहिले मलाई डराउनुहोस्, मेरो खरानीमा टेकेर जाने, ती त शरणार्थी हुन् भन्दा सडकको बिचमा चम्का लगाएर मकै भुटेर जे जे भेटिन्छ उहाँहरूलाई खुवाएर एकजनालाई एक थप्पड हान्नु पनि दिइएन, बौद्धलाई आएपछि मात्रै खुला गऱ्यौँ हामीले। यो खालको भयो। अब यो 46 सालको आन्दोलनको भयो, यो अलिक पछिल्लो कुरो भयो। त्योभन्दा पहिले धेरै घटना छन्। अब 40 सालपछि पिस्कर दमन, 34 सालमा अब यो चेपाङहरूले ज्याला वृद्धिको सङ्घर्ष गरे बापत सन्तबहादुर चेपाङ र दशरथ चेपाङ मारिनुभयो। रामबहादुर थापा बादल लगायतका चाहिँ अरू थुप्रै ममनीको भाइसम्म जेल परेको थियो त्यतिखेर होइन, त्यो थियो। त्यसपछि अर्को एउटा घटना, मैले त्यो बारेमा पनि आर्टिकल लेखेको छु। 34 सालमा हाम्रो साथी चाहिँ सन्तबहादुर चेपाङ, दशरथ चेपाङ मारिनुभयो। त्यसको केही समयपछि नखु जेलमा भएका नेपाली काङ्ग्रेसका नेता एकबहादुर कप्तान र भीमनारायण श्रेष्ठ जेलभित्र हुनुहुन्थ्यो, केपी ओली, आरके मैनाली त्यहीँ हुनुहुन्थ्यो। त उहाँहरू त जेलबाट 5 बजे बिहान अँध्यारैमा अब सुरक्षाकर्मीले बाहिर लान थालेपछि चाहिँ भीमनारायण एकबहादुर कप्तानले के भनेको छ, अब हामी फिर्ता हुने सम्भावना छैन, यो देशको क्रान्तिको काम चाहिँ तपाईँहरू गर्नुहोला भनेर चाहिँ आरके र केपी ओलीभित्र जेलमा भएकोलाई भनेर उहाँहरू हिँड्नुभयो र चाहिँ एकबहादुर कप्तानलाई मकवानपुर अहिलेको हेटौँडा नगरपालिकाको चुरेमा लगेर मारिए र भीमनारायण श्रेष्ठ चाहिँ धनकुटाको भएको हुनाले होइन कोशी टप्पो वनजन आरएसमा मारिए।
त्यो घटनापछि, त्यो घटना भएपछि म अलि रन्थनीय त्यहाँनिर। अनि जवाईश्वरमा मेरो काका छोरा भाइ शम्भु, ऊ पनि अब ऊ चाहिँ 27 सालमा प्रवासी नेपालीहरूको कर्नाल पत्रिकाको प्रधान सम्पादक हो फेरि
27 सालमा, 27 सालमा।
27 सालमा। त्यो मलाई पार्टीमा त्यो प्रवणमा गाँस्ने मान्छे चाहिँ ऊ हो फेरि, भाइ भाइ पनि।
तर तपाईँ यो
अनि त्यहाँबाट चाहिँ एउटा भनौँ, त्यहाँबाट चाहिँ त्यो घटना घटिसकेपछिको ठ्याक्कै मिति मैले 35 साल जस्तो लाग्छ, बीपी कोइराला ती जवाईश्वरी बस्नुहुन्थ्यो र मेरो काका बितिसक्नुभयो, काका छोरा शम्भु त्यहीँ बस्छन् अहिले पनि। त्यहाँ चाहिँ काङ्ग्रेसको पनि मारिया छन्, हाम्रा पनि मारिया छन्, बीपी त्यहाँ हुनुहुन्छ, गएर भेट्नु पर्यो भनेर एकजना चाहिँ ती बितिसके नेपाली काङ्ग्रेसका लोकल नेता पनि थिए, तिनकोलाई लिएर चाहिँ बीपीलाई भेट्न गयौँ। यो बारेमा चाहिँ सहकारी सन्देशमा प्रकाशित भएको छ, केही दिन भयो, कहीँ पाइयो भने म तपाईँलाई उपलब्ध गराउँला। गएर बीपी कोइरालाले भनियो, यज्ञबहादुर कप्तान र भीमनारायण श्रेष्ठ जस्ता व्यक्तित्वहरू मारिनु भएको छ, सन्तबहादुर चेपाङ र दशरथ चेपाङ जस्तो मारिनु भएको छ हाम्रा, अनि तपाईँ हामी चाहिँ आपसमा विवाद गरेर बस्ने, कमसेकम लोकतन्त्र प्राप्तिको संयुक्त सङ्घर्षमा अगाडि बढ्ने वातावरण बनाउनुपर्छ भनेर भनियो।
ए तपाईँले विश्वेश्वर प्रसाद कोइरालालाई त्यो प्रस्ताव राख्नुभयो।
मैले त्यो राखेँ। त्यो राखेपछि बीपी कोइराला राखेपछि उहाँ यस्तो खुसी हुनुभयो, 450 पेजको, मलाई दुःख लाग्छ अस्तिको डढेको ठाउँमा उहाँले किताब एउटा अङ्ग्रेजी भाषाको चाहिँ समाजवादसँग सम्बन्धित विषयको किताब दिनुभयो मलाई। मलाई भन्दा समूह र म हामी दुइटै थियौँ, हामीलाई दिनुभयो भनौँ। त त्यो किताब पनि ती अनुशासन आयोगको अफिसमै लगाएको थियो, अस्ति डढाइदिएँ नि त 24 गते।
त्यो च्यासलमा सबै
त्यो सबै 27 बोरा सुरुमै लगेको मैले, त्यसपछि थपिएको 24, अर्को 2 बोरा 29 बोरा त घरबाट लगेको किताबहरू, 22-23 सालदेखि किनेका किताबहरू पनि त्यहाँ डढ्यो नि त।
बरु तपाईँ घरमा रहेको भए
होइन, घरभन्दा त्यहाँ सुरक्षित हुन्छ भनेर त्यहाँ लगेको, किनभने मलाई हार्ट एट्याक भयो, म सिद्धिएँ भनेदेखि त केटाकेटीले पढ्छन् कि पढ्दैनन्, यसको संरक्षण हुन्छ कि हुँदैन, पार्टी कार्यालयमा त संरक्षण हुन्छ भनेर सबै लगेको मैले कारण चाहिँ त्यो थियो।
नजल्ने थियो। हो।
धेरै रिसर्च पेपरहरू, धेरै मूल्यवान किताबहरू।
अब यहाँनिर तपाईँलाई सोधेँ, यति ठुलो तपाईँले राजनीतिक उतार चढाव सहनुभयो, नेतृत्व गर्नुभयो, तर एमालेको नेतृत्वमा तपाईँ पुग्न सक्नु भएन, किन?
नेतृत्व भने के हो, म चाहिँ करिब 26-27 वर्ष थायी समितिमा रहेँ होइन। अब मैले भनिहालेँ 30देखि 40 सालसम्म नारायणी जनपुर बागमतीको प्रमुख, 40 साल जेठ 21 गतेबाट मध्य उत्तर क्षेत्रीय, मैले भने मध्य उत्तर क्षेत्रीय कमिटीको हो, 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्जै हो, त्यो अघि भनिहालेँ।
ठ्याक्कै मैले पदाधिकारी भन्न खोजेको।
अब त्यसपछि 54बाट 2 कार्यकाल मध्यमाञ्चलको प्रमुख होइन, अनि त्यसपछि किसान सङ्घको 41 सालमा केन्द्रीय कोषाध्यक्ष, 47मा महासचिव, त्यसपछि अध्यक्ष होइन। लामो
लामै समय
क्षेत्रको भन्नु छ भने सातौँ महासमिति विभाग अब गठन भयो, त्यसपछि महासङ्घको अध्यक्ष।
तपाईँ नेतै हो। हो, मैले पार्टी नेतृत्व भन्न खोजेँ
एसिया प्रशान्त क्षेत्रको पनि इतिहासमा पहिलोचोटि बोर्ड अफ डाइरेक्टरमा निर्वाचित भएको हुनुहुन्छ, उपाध्यक्ष सचिवहरू हुनुहुन्छ।
होइन। राजनीतिक हिसाब किताब र उमेरमा त अरू आइसकेका छन् होइन, तर तपाईँ पदाधिकारी।
त्यसले गर्दा चाहिँ अब म अध्यक्ष हुँदा सदस्य भएका मान्छे त्यहाँ पुग्ने भनेको म नेतृत्वमा पुगिनँ भन्न मिलेन।
तर मान्छेले के यो
अनुशासन आयोगको अध्यक्षता अस्तिसम्म यही महाधिवेशनमा मैले बिदा भएँ।
तर मान्छेले चाहिँ के भनिरहेको थिए भन्दाखेरि यसपटक चाहिँ केशव बडालाई केपी ओलीले पार्टी उपाध्यक्षसम्म चाहिँ बनाउँछन् भनेर मान्छेले भन्दै थिए। तपाईँले त पार्टीको सक्रिय राजनीतिबाट विश्राम लिइदिनु भयो
विस्थापित कसैको कारणले होइन, म आफैले भने।
होइन? मैले तपाईँ विश्राम लिनुभयो,
मैले चाहिँ किन बिदा भएँ त भन्दापछि दुईटा कारण। एउटा भनेको महाधिवेशनमा नेतृत्वको बारे मात्रै बढी छलफल हुने भयो, नीति सिद्धान्त कार्य विधान अधिवेशनले एक थोक पास गर्यो, राष्ट्रिय महाधिवेशनले उल्टाइदियो।
थाहा छ हामीलाई।
दोस्रो विधान महाधिवेशन त अस्ति भदौको 20, 21, 22 गते भयो, त्यसले एक थोक पास गर्यो, अहिलेको 11औं महाधिवेशनले उल्टाइदियो। भनेपछि चाहिँ यसले के देखाउँछ भनेपछि चाहिँ एउटा त विधान महासभा अलग गर्नुको कुनै औचित्य समाप्त भयो एक, किन त्यो विषय
त्यो त समाप्तै भयो। तपाईँले के भन्नुहुन्छ मलाई थाहा छैन, तर त्यसमाथि विधान अधिवेशनमाथि बेइमानी भयो।
त्यो पास गरेको विषयमा के के थियो सुन्नु न, त्यसमा म किन विविधा भएँ त भन्दाखेरि चाहिँ 70 वर्ष हद राखेको थियो।
थाहा छ
आदरणीय वर्तमान अध्यक्ष केपी ओलीले त्यसको प्रस्तावक, त्यसपछि दुई कार्यकाल राख्नु भएको थियो, उहाँ नै हो। अनि यो दुइटै कुरा यो हटिसकेपछि चाहिँ अब म कन्टिन्यू गर्नु हुँदैन भन्ने लाग्यो।
तपाईँलाई चित्त दुख्यो, तपाईँलाई चित्त दुख्यो।
मैले महाधिवेशनमा चाहिँ अनि यो भएपछि चाहिँ एउटा त के छ भने हजुरबाहरूले तपाईँलाई नि भन्नु होला, रुचिरम नवम नवम भन्थ्यो होइन। हरेक नागरिकमा हरेक मान्छेमा चिनी पनि धेर खाए तितो हुन्छ भन्ने उखान त सुन्नुभयो होला नि त।
किन नसुन्नु नेपाली उखान हो।
त्यसले गर्दाखेरि चाहिँ संसारमा तपाईँ 5000 वर्षको मानव इतिहासमा लामो समय जो भयो त्यो विस्थापित भएको छ। त्यसले गर्दा म सातौँ महाधिवेशन पछि हो नि त, म त महासङ्घको अध्यक्ष, सहकारी महासङ्घको अध्यक्ष भएको, तुलसीदास प्रतिष्ठानको पनि मै अध्यक्ष भएको बेलामा ती भवनहरू आदि इत्यादि बनाएको पनि हो। दुई कार्यकाल भएपछि मैले त्यहाँ छोडेँ। महासङ्घमा मभन्दा पहिले दिव्य बाँसकोटा अध्यक्ष हुनुहुन्थ्यो, 17 वर्ष अध्यक्ष हुनुभएको थियो होइन।
मैले भन्न खोजेको चाहिँ
अनि म ठ्याक्कै भन्दैछु, म अध्यक्ष भएपछि पहिलो साधारण सभा नै अध्यक्ष पोलिसीको काम गर्ने भएको हुनाले दुई कार्यकालभन्दा रहनुहुन्न, अहिले हल्ला सल्लाह केही पनि आएको थिएन भनेर दुई कार्यकाल भयो र म दुई कार्यकाल सकिने बित्तिकै मिमराजी हुनुभयो।
तपाईँ विधि र नीतिमा चल्ने नेता, त्यसलाई स्थापित गर्नुपर्छ भन्ने नेता, तर केपी ओलीले त्यसलाई मिच्दै गए। अब मान्छेले के भने भन्दाखेरि अब मुकुन्द न्यौपानेले त केपी ओलीको अनुहार एमालेमा देखुन्जेल फर्किन्न भनेर भने होइन। तर अहिलेसम्म अब तपाईँले त्यो भन्नुभएको छैन। अष्टलक्ष्मी शाक्यले नै अलिअलि आशय व्यक्त गर्नुभएको छ असन्तुष्टि, युवराज गेवालीले पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। तपाईँले भन्नुभयो चिनी पनि धेरै खाँदाखेरि तितो हुन्छ भन्नुभयो, केपी ओलीकै नेतृत्वमा एमाले सकिन्छ भन्छन् मान्छेहरू।
अब त्यो भनाइ म के अनुरोध गर्छु भने मेरो अहिले पनि आदरणीय अध्यक्ष केपी कमरेड समेत सबै साथीहरूलाई कि एमाले कमजोर भयो भने देश कमजोर हुन्छ, एमाले कमजोर हुन दिनु हुँदैन।
सुन्नुहोस् है, धेरै धेरै बुझेका मान्छेले भनिरहेछन्।
जे जे कारणले कमजोर हुँदैछ ती कुरा करेक्सन गर्नको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्छु।
सम्भव छैन, सम्भव छैन भने।
र म आफैले सुन्नु न, अब यसमा अलिकति मैले पिपुलको निम्ति आम नेकपा एमालेका 6,67,000 सङ्गठित सदस्यहरू, समर्थक मतदाता समेत 50 लाख करिब छन्, उहाँहरूलाई स्वदेश र प्रवासमा रहनुभएका उहाँहरू सबैलाई म के अनुरोध गर्छु भने असन शाक्य झोछेमा जन्मनु भएको, सम्पन्न परिवारमा जन्मनु भएको, पार्टीको झन्डामणि विवाह भएको, त्यो झोछे भनेको काठमाडौँको सिटीभित्रको पनि सिटी हो, तर चाहिँ जटिल अवस्थामा भूमिगत भएर पार्टी काम गर्दै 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 आउनुभएको, उहाँ पनि दुई कार्यकाल उपाध्यक्ष भएको हुनाले म दोहोऱ्याउँदिनँ भन्नुभयो। युवराज गेवाली भनेको पुष्पलाल कमरेडको पार्टी छोड्दाखेरि जीवराज आश्रित, मोदना प्रसिद्ध, वामदेव गौतम, मदन भण्डारी, नेत्रलाल अभागी होइन समेत पुष्पलालको पार्टी छोडेर कोकेमा जोइन हुने क्रममा पुष्पलालकै बेलामा जिल्ला कमिटीमा हुनुहुन्थ्यो उहाँ चाहिँ युवराज गेवाली पनि।
मैले उहाँसँग कुरा गरिसकेँ, पढेको मान्छे, दाङतिरको अङ्ग्रेजीको मास्टर, यत्तिको व्यक्तिलाई कम्युनिस्ट बनाउन पाइयो भनेदेखि यो भेगमा कम्युनिस्ट राम्रै सप्रिन्छ भनेर मदन आश्रितले च्याप्पै पारे भन्नुहुन्थ्यो उहाँ।
अनि उहाँ पनि दुई कार्यकाल अनि उहाँ पनि दुई कार्यकाल भयो छोड्नुभयो। अनि अब उमेरको हिसाबले पनि उहाँहरू मभन्दा निकै कान्छो हुनुहुन्छ, तर पनि के छ भने म उमेरको हिसाबले पनि अब म कन्टिन्यू गर्नु हुँदैन नयाँ जेनेरेसनलाई, किन पार्टीभित्र 40 वर्ष 50 वर्ष निरन्तर काम गरेका कमरेडहरू धेरैजना हुनुहुन्छ, सयौँ होइन 40 वर्ष 50 वर्ष निरन्तर काम गरेका कमरेडहरू धेरैजना हुनुहुन्छ, सयौँ होइन हजारौँ हुनुहुन्छ।
भनेपछि चाहिँ हामी नै बसिराख्नुपर्छ भन्ने छैन, बाहिर बसेर पनि सहयोग गर्न सकिन्छ, उत्साहित गर्न सकिन्छ भनेर मैले पनि औपचारिक रूपमा हलमै अब म कुनै पनि ठाउँमा नराख्नको निम्ति अनुरोध गर्दै म बिदा हुन्छु भनेर भने हो।
तर युवराज गेवालले सम्मान गरेको देखियो, तपाईँलाई चाहिँ सम्मान गरेको देखिएन, किन?
मेरो कुनै होइन, ठिक छ। अब त्यो म कसैले अराएर म कम्युनिस्ट भएको होइन भनेको अघि नै बताइसकेँ। आफ्नो विवेकबाट प्राप्त भएको ज्ञानलाई विवेकद्वारा निर्देशित हुनुपर्छ भन्ने कुरा चाहिँ हजारौँ पटक मेची महाकाली तराई हिमालका क्लास लिँदै हिँडेको मान्छे परेँ म। 2744वटा गाविस तहको त कार्यक्रम प्रशिक्षणमै पुगेको छु म देशभरिको। साबिक 3915 मध्ये 2744वटामा बाटो हिँड्या होइन गएको छु। मैले जे अरूलाई सिकाउँथेँ आफूले अब अडिएर बस्नु त हिँड्ने कुरो भन्नुहुन्छ भने अहिले पनि म कालीकोटमा काशीनाथ बराल उहाँ चाहिँ सहकारी महासङ्घको सञ्चालक हुनुहुन्छ। कालीकोटमा हिँड्दाखेरि म हिँड्दै गएँ, पर पुगेर उहाँलाई पर्खिनु पर्थ्यो। उहाँ कालीकोटमै जन्मिनु भएको मान्छे हो। योगी योगी नारायणनाथको घर भएको ठाउँबाट होइन, राति पानी परेको छ, त्यो कालीकोट त दुर्गमै ठाउँ हो नि त।
मैले भन्न खोजेँ तपाईँ सक्रियताको हिसाबले एकपटक तपाईँलाई पार्टीको उपाध्यक्षको अहिले बनाइदिन्छु भने केपी ओलीले भनेको भए तपाईँ काम गर्नुहुन्थ्यो?
मैले अहिलेसम्म जे जति म उद्योग मन्त्री भएँ, मलाई यो बनाइदेऊ भनेर भएको होइन। मेरो रुचि भने त मेरो अध्ययन भनेको कृषि, भूमि, वन, जलस्रोत, सहकारी, वातावरण, यो क्षेत्र हो। तर पनि पार्टीले गर भनेपछि नै भनेको छैन। 30 वर्ष पहिले म उच्चस्तरीय भूमिस्तर आयोगको अध्यक्ष बनायो पार्टीले। त्यसमा चाहिँ कृषि, भूमिविस्तार, वन, जलस्रोत, न्याय कानुन, उद्योग र योजना आयोगका वाला मन्त्रालयका सचिवहरू पदेन सदस्य थिए। डाक्टर शिव शर्मा यहीँ नजिकै बस्नुहुन्छ, तपाईँकै छिमेकी हो। डाक्टर शिव शर्मा भनेको चाहिँ कृषि श्रमिकहरूको विषयमा पिएचडी हो र डाक्टर दुर्गा ढकाल समेत सदस्य हुनुहुन्थ्यो, अरू थुप्रै हुनुहुन्थ्यो, घनेन्द्र बस्नेत आदि इत्यादि। भन्दाखेरि चाहिँ म जे जिम्मा दियो त्यो काम बकाइदा गर्ने। 27 त्यो आयोगको प्रतिवेदन तोकिएको समय हामीले बुझायौँ, जे काम दिएको थियो कम्प्लिट गरेर। 27 वर्षपछि मन्त्रालयले, त्यो पनि एमालेको मन्त्री भएको बेलामा होइन, प्रकाशित गर्यो 27 वर्षपछि। जबकि त्यो बिचमा तपाईँकै जिल्लाको होइन हाम्रो घनेन्द्र बस्नेतको अध्यक्षतामा पनि अर्को प्रतिवेदन बनाएको थियो। त्यसपछि गएर चाहिँ हाम्रो नेकपा माओवादीको ठुलै नेता हुनुहुन्छ नि, हात्ती कस्तो आएन, हरिबोल गजुरेल उहाँ थियो। तर त्यो आएको ठाउँमा 27 वर्ष पुरानो त्यो छाप्यो नि त मन्त्रालयले।
ए उहाँ कृषि मन्त्री हुँदाखेरि
उहाँ पनि आयोगको अध्यक्ष पछि हुनुभएको, मभन्दा पछि हुनुभएको।
पछि हुनुभयो। भनेपछि मैले भन्न खोजेँ,
भन्दाखेरि चाहिँ प्रश्न के छ भने मैले जुन जिम्मा लिएँ, जिम्मा लिएको कुरामा म असफल भएर निस्केको छैन।
मेरो कुरो अब यहाँनिर रह्यो, तपाईँको राजनीतिक दागप्रति छ भनेर मैले आशंका गरेर प्रश्न गर्न खोजेको होइन कि अब एमालेको ओलीको नेतृत्वमा एमाले चाहिँ तपाईँले जसरी विश्राम लिनुभयो नि, एमाले पार्टीकै विश्राम हुन्छ भनिरहेछन् कि मान्छेहरूले। उहाँको दम्ब, अहङ्कार र उहाँको एकाङ्की स्वभावले मदन मनमोहन आश्रितहरूले यहाँसम्म ल्याइदिएको पार्टी
अब तुलसीको नाउँ नबिर्सनु न, वर्गको हिसाबले त
तुलसीलाल अमात्य उहाँले बनाएको मनमोहन अधिकारी त आदर्श मदन भण्डारीले बनाइदिएको पार्टी सकिन्छ।
मनमोहन अधिकारी तुलसीलाल मात्रै मदन भण्डारी। अब यो चाहिँ यसबारेमा मेरो विश्लेषण के छ भने सुन्नु न, ठिक छ।
यो चाहिँ बुझेका मान्छेले भनिरहेछन् है फेरि।
प्रश्न के हो भने एउटा कुरा म कतिपय आदरणीय व्यक्तित्वहरूलाई चित्त नबुझ्ला,
या फेरि अर्को प्रश्न पनि मैले फेरि जोडेँ, तपाईँले 11औं महाधिवेशनको बिचमै के भन्नुभएको थियो भने मिक्स मार्क्स अथवा दुवै पक्षको पदाधिकारी आएन भने पार्टी अप्ठ्यारो अवस्था पुग्छ र फुट्न पनि सक्छ भनेर सङ्केत गरिसक्नु भएको छ।
त्यो अलि पछि भनौँला, यो पहिलो चाहिँ।
है तपाईँ त्यो पनि सँगै सङ्केत गर्नुभएको छ तपाईँले।
अनि यसबारेमा के छ भने हामीले सुन्ने गरेका छौँ, तपाईँ हामी सबैले होइन, म नभएर, असलन शाक्य नभएर, युवराज गेवाली नभएर होइन, पार्टी कमजोर, जिम्मा नबोक्दैमा हुँदैन। तर फल्ना नभए पार्टी चल्दैन भन्ने माहौल जुन भनेको छ, बनाइएको छ, त्यसो भन्ने साथीहरूलाई नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्त भरभराउँदो र सबभन्दा पहिलो उमेरमा चाहिँ यो देशलाई नयाँ छाप दिने त जननेता मदन भण्डारी हो नि, होइन?
बनाइएको छ र बनेको छ, बनेको पनि छ। त्यसरी 27 वर्ष उमेरमा होइन, कति?
होइन, 42को उमेरमा त उहाँ जानु नै भयो, होइन, जानुभयो।
ए 42 वर्ष उमेरमा।
उहाँ नभएपछि एमाले रहन्छ, अगाडि बढ्छ, किन 46 सालको आन्दोलनको पनि मूल मास्टर माइन्ड भनेको उहाँ नै हो। गणेशमानजीलाई प्रभावित बनाउने काम पनि उहाँले गरे हो। बाहिर नाउँ चाहिँ अब बहुदल आइसकेपछि त पार्टी खुला गर्ने कि नगर्ने, नाउँ खुला गर्ने नगर्ने भन्नेमा 18 दिन कि 19 दिन बैठक बसिया छ, होइन? भन्दाखेरि उहाँ नभएपछि अब सिद्धियो भन्ने थियो, तर सिद्धिएन नि त। भन्दाखेरि चाहिँ एउटा कुरो के छ भने हरेक मान्छेको महत्त्व हुन्छ। हाव अगाडि बढ्यो, पार्टीको जमिन मुनि कसरी काम गर्नुपर्छ भन्ने कुरो चाहिँ अलिक कम छ।
वा त केपी ओलीसँग अलिक कम होइन, प्रश्न भन्नुहोस्, कमै देखिँदैछ।
त्यस हुनाले एक अर्को कुरो तपाईँले सोधेको ठाउँमा उहाँलाई मलाई पनि सबैलाई म के भन्छु भने यदि कम्युनिस्ट पार्टीको सदस्यता कसैले लिनुभएको छ भने मलाई मेरो मैले गरेको भन्ने कुरो छ भने उहाँ कम्युनिस्ट हुन बाँकी हो। त्यस हुनाले मैले गरेँ, जस्तो आज तपाईँले मलाई यहाँ बोलाउने स्थिति तपाईँको हजुरबासँग मेरो चिना परिचित थियो भनेर त होइन नि त।
त्यो त केशव बरालको इतिहास, राजनीतिक इतिहास
यहाँ मलाई बोलाउनु भयो, यो मलाई तपाईँले बोलाउनु मन लाग्ने बनाइदिने भनेको चाहिँ मेची महाकाली तराई हिमालका चाहिँ लाखौँ लाख एमालेका समर्थक शुभेच्छुकको चाहिँ रगत पसिना मिसिया छ म तपाईँले बोलाउने तहमा पुग्नलाई। त्यसै गरी पार्टी अध्यक्ष बन्न, पार्टीको प्रधानमन्त्री बन्न, पार्टीको मन्त्री बन्न, पार्टीको कुनै गावि मेयर उपमेयर बन्नलाई भनेको चाहिँ हजारौँको हुन्छ। त्यसले गर्दा त्यो मैले गरे भन्न चाहिँ मिल्दैन।
अहिले ठ्याक्कै एमाले त्यही अवस्थामा पुग्दैछ।
अब म नाउँ कसैको लिन चाहन्न। यदि मलाई मैले मेरो मैले गरे भन्नुहुन्छ भने उहाँहरू कम्युनिस्ट हुन बाँकी हुनुहुन्छ।
नेकपा एमाले
एउटा कम्युनिस्ट पार्टीको सदस्यले हामीद्वारा हामीले गरेको भन्नु पर्यो।
अब नेकपा एमाले
सरकारमा पठाउने पनि त्यो टखलक्क एउटा व्यक्ति गएको हो, लाखौँ हजारौँ शहीदहरूको, लाखौँ समर्थक शुभेच्छुकहरूको र चाहिँ लाखौँ कार्यकर्ताहरूको रगत पसिना मिसिएर मात्रै प्रधानमन्त्री, मन्त्री, होइन, अब मेयर, उपमेयर, मुख्यमन्त्री आदि इत्यादि हुन्छ।
तर बडालज्यू अहिले एमाले मैले भन्नु एमाले
त्यस हुनाले मलाई मेरो भन्ने भावना जागृत भएको छ भने उहाँ कम्युनिस्ट हुन बाँकी छ र कम्युनिस्ट हुनु पर्यो।
एमाले एमाले अब एमाले कस्तो ठाउँमा पुग्दैछ भन्दाखेरि पाखुरा भएका, मसल भएका, पैसा भएका अनि जसले पार्टी कब्जा गर्न सक्छ त्यस्ता व्यक्ति र पात्र, चरित्र र प्रवृत्ति भएको ठाउँमा एमाले पुग्दैछ। तपाईँ जिउँदै रहँदा त्यो तपाईँले देख्नुहुन्छ, त्यो भन्न थाले अब
अब त्यो म चाहिँ के भन्छु भने अहिले पनि एमालेमा चाहे त्यो ओलाङचुङ गोलामा पुग्नुहोस्, चाहे झापाको खेचना पुग्नुहोस्, चाहे त्यो दोदर चाँदनी पुग्नुहोस्, चाहे चाहिँ अब दार्चुलाको चाहिँ हिकिलामा पुग्नुहोस्, होइन, या त हुम्लाको महिला गाविसमा पुग्नुहोस्, सबैतिर भएका एमाले भनेको आम रूपमा अत्यन्त बहुसङ्ख्यक चाहिँ समर्पित छन्।
त्यो भन्न थाले है।
राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र श्रमिक वर्गको मुक्तिको निम्ति आफू सक्दो योगदान गर्नुपर्छ भन्नेको बहुसङ्ख्या छ।
लोभ लाग्दो, तर लोभ लाग्दो, म यहाँनिर तर लोभ लाग्दो एमालेको त्यो सङ्गठन अब छेद विच्छेद हुँदैछ।
तर नेतृत्वमा पुगेका अब यो तर नेतृत्वमा पुगेका मान्छेले
त्यो त माधव नेपालले भनिरहेछन्,
महा नेपालको कुरो चाहिँ नगर्नुहोस्। अब म 39 वर्ष त सुन्नुहोस् न, सुन्नुहोस् न, भीमराव बिचराको कुरो नगर्नु न, त्यहाँ चाहिँ त्यो अनि माधव नेपाल, जेएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेल, ईश्वर पोखरेल अहिले पनि सँगै हुनुहुन्छ।
झलना खनालले भनिरहेछन्, वामदेव गौतमले भनिरहेछन्, भीमरावलले भनिरहेछन्।
39 वर्ष त माधव नेपाल, जेएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेल सबभन्दा पुरानो त उहाँहरू हो नि त। एउटै कमिटीमा पार्टी छोडेर गए पनि तिनजना उहाँहरू 39 वर्ष त एउटैमा थियो नि त। ईश्वर पोखरेल 44-45 वर्ष एउटै कमिटीमा भयो। भन्दाखेरि चाहिँ म के भन्छु भने एमाले कमजोर हुनुहुँदैन। एमालेको नेतृत्व सम्हाल्नेले मलाई मेरो मैले भन्ने भावना त्याग्नुपर्छ। हामी हामीलाई हामीद्वारा भन्ने चाहिँ क्षमता विकास गर्नुपर्छ। म यहाँ जहाँ पुगेको छु, म एक्लै टक्लक्कमा कुद्दै आएर आइपुगेको हो। गोर्खामा चाहिँ दौड प्रतियोगिताबाट राजा हुने चलन जस्तो होइन भन्ने कुरो बुझिदिनु पर्यो। र प्रत्येक तहको, चाहे त्यो 6743 वडा पार्टी कमिटी होस्, 753 पालिका कमिटी होस्, 77 जिल्ला कमिटी होस्, चाहे चाहिँ 9वटा प्रदेश छ हाम्रो चाहिँ प्रदेश कमिटी होस्, केन्द्रमा भएका हरेकले म यहाँ आइपुग्नमा हजारौं शहीदको बलिदान, लाखौं नेता कार्यकर्ताहरूको योगदान मिसिएर म यहाँ आएको हुनाले म होइन हामी भन्न सिक्नुहोस्।
केपी ओलीको यस्तो, मैले बुझेँ केपी ओलीको यस्तो,
यति भयो भने, यति सिक्नु भयो भने 50% प्रब्लम हल हुन्छ।
मैले अब म भनिदिउँ, यो अहिलेको पदाधिकारीमा योगेश भट्टराई र गोकर्ण विष्टलाई ल्याइएको र जिताइएको त्यो भनिरहेछ।
होइन, उहाँहरू पुरानै कमरेडहरू हो,
त्यसमा त शङ्कै भएन। मैले केपी ओलीको पार्टी कब्जाको मात्रै कुरा गर्न खोज्दैछु।
पुरानै हो, योगदान भएको हो। गोकर्ण विष्ट चाहिँ भनौँ न युवा सङ्घको संस्थापक अध्यक्ष केपी ओली नै हो र गोकर्ण पनि युवा सङ्घको अध्यक्ष भएको, अब त्यसपछि योगेश पनि अनुराग समितिको अध्यक्ष हुँदै पार्टी जीवनमा आउनुभएको हो। र अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ भनौँ, 54 पार्टी बिहान हुँदाखेरि उता लाग्नु भएको थियो।
वामदेवसँग, साहनासँग
वार्ता कमिटीमा चाहिँ भरतमोहन अधिकारी, केशव बडाल र युवराज गेवाली हामी तिनजना थियौँ। पार्टी एकता भयो, एकता भइसकेपछि चाहिँ म त्यो टाइममा चाहिँ म उपत्यका इन्चार्ज थिएँ र नाउँ लिएर भनौँ कि नभनौँ, एकजना विद्यार्थी विशेष जिल्ला कमिटीको सचिव हुनुहुन्थ्यो, अहिले उहाँहरूकोपट्टि जानुभएको छ, अर्कै पार्टीमा हुनुहुन्थ्यो।
हुन्छ।
जिल्ला कमिटी जतिजनाको छ जम्मा सदस्य सङ्ख्या पनि त्यति मात्रै थियो। मैले उहाँलाई भने 6 महिनामा तपाईँले 100 पार्टी सदस्य पुर्याउन सक्नु भएन भने यो कमिटी नै रहँदैन भने। 6 महिना कुर्यो, उहाँले एकजना पनि थप्न सक्नु भएन। ती साथी अहिले यो एमालेमा हुनुहुन्न। त्यसपछि चाहिँ पार्टी एकता भएको योगेश भट्टराई चाहिँ पार्टी केन्द्रीय कार्यालयमा चाहिँ कुनै जिम्मेवारी नभइकनको हुनुहुन्थ्यो।
अहिले नेपाली कम्युनिस्ट पार्टीमा
मैले उहाँसँग गएर कुराकानी गरेँ, तपाईँ विद्यार्थी विशेष जिल्ला कमिटीको सचिव भएर काम गर्नु पर्यो, उपत्यका विशेषको चाहिँ इन्चार्ज म भएको बेलामा। उहाँले हुन्छ भन्नुभयो, आउनुभयो। उहाँलाई पनि मैले त्यही भने, उहाँले चाहिँ तोकिएको समयमा तोकिएको टार्गेट पुरा गर्नुभयो,
योगेश भट्टराईले चाहिँ
तोकिएको समयमा तोकिएको पुरा गर्नुभयो, जबकि त्योभन्दा पहिलेको सचिवले एउटा पनि प्लस गर्न सक्नु भएन।
अब मलाई यो तपाईँले के जवाफ दिनु पर्यो र भनिदिनु पर्यो भन्दाखेरि केपी ओलीकै नेतृत्वको समयमा कति तपाईँहरू जस्ता नेताले विश्राम लिन्छन्?
हजुर
केपी ओलीकै नेतृत्वको समयमा नेतृत्व अहिले उहाँ तेस्रो कार्यकालको लागि पाउनु भएको छ, तपाईँहरू जस्ता कति नेताहरूले विश्राम लिलान् अथवा पार्टी छोड्लान्?
होइन, मैले विश्राम लिएको भनेको कुनै आग्रह लिएर होइन।
होइन, मैले त्यो छोडेँ, त्यसलाई छोडेँ,
मलाई लाग्छ अष्ट कमिटीलाई पनि म अन्तर्दिलबाट जान्दछु, उहाँले स्वार्थ राखेर होइन।
होइन, मैले त्यता तपाईँलाई म त्यता लगिनँ। मेरो प्रश्न चाहिँ कतिले लेलान् विश्राम, तपाईँलाई के लाग्छ?
म भन्छु 70 भन्दा माथि पुगेका साथीहरूले नयाँ जेनेरेसनलाई समय दिने गरी स्वेच्छाले होइन, स्वेच्छाले चाहिँ अरूलाई प्रमोट गर्ने ठाउँ दिनुपर्छ कि।
पार्टी छोड्लान्? छोड्नुपर्छ।
किनभने हाम्रो पार्टीमा अब महाधिवेशनमा सुन्नु, महाधिवेशनमा 2263, म बाहेक 62 हो होइन, प्रतिनिधि मध्ये त्यहाँको 85% भनेको चाहिँ 30 वर्षभन्दा लामो समय इतिहास भएका रहेछ।
यो चाहिँ मैले बुझेँ, अब मैले बुझेँ केपी ओलीको। अब मैले अर्को प्रश्न राखेँ तपाईँलाई,
भनेपछि ती 30 वर्ष लगातार काम गरेका मान्छेहरू पनि त हामीभन्दा योग्य होला नि त।
विद्या भण्डारीलाई एमालेको सदस्यता नवीकरण गरिदिनु पर्थ्यो होइन?
अब यो चाहिँ नौसदिया भए हुन्थ्यो। तपाईँले त्यो सदस्यता दिँदाखेरि महासचिव हो नि मूल, महासचिव र सङ्गठन प्रमुखको बिचमा काशीनाथजीले चाहिँ आत्मआलोचनाको पत्रै लेख्नुभयो सुरुमै, कन्टिन्यू नगर्ने भनेपछि चाहिँ सदस्यता सुरुमा किन दिएको?
हो,
हैसियतले रहेर गार्जेन भएर नेपाली जनताको आज पनि महिलाहरूमाथि समस्या छ, महिलाहरूको दलितहरूको पछाडिको हकमा लागेको भए हुन्थ्यो।
त्यो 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 पाटो छ त्यो,
तर उहाँलाई सदस्यता दिनको निम्ति चाहिँ शङ्कर पोखरेलले अध्यक्षको इसेन्स नपाइकन त्यतिखेर दिनु भयो होला जस्तो लाग्दैन।
अनि पछि
पहिले दिने अनि पछि चाहिँ नो भन्ने तरिका भनेको यो चाहिँ के छ भने आफ्ना अभिव्यक्ति, आफ्नो निर्णयप्रतिको घमण्ड गरे नभन्नु होला सुनिलजी, मैले 17वटा पुस्तक प्रकाशित भएको छ, 200-300 जति आर्टिकल विभिन्न म्यागजिनमा पत्रिकामा निस्किया छ।
नदिने। भनेपछि मदन
मैले क्षमा माग्नु पर्ने छैन, तर
भण्डारीको परिवारको हुर्मत लिएको हो।
आफैले गरेको निर्णय होइन, 3 महिना पनि नटेक्ने, 6 महिना पनि नटेक्ने हुनु हुँदैन है। मैले चाहिँ उहाँहरूलाई भने।
मदन भण्डारीको परिवारको हुर्मत लिएको हो।
अनि अर्को कुरा, हिजोतिर महेश बर्तौला प्रमुख सचेतक संसदको, विघटित संसदको, उहाँको एउटा स्टाटस हेरेँ। त्यो हेर्ने बित्तिकै मैले फोन गरेँ होइन, नजिर 2063 सालको राजा ज्ञानेन्द्रको हातमा पावर गएको बेलाको नजिर लिएर तपाईँले स्टाटस लेख्ने हो भनेर मैले हप्काएँ। सरी भन्नुभयो उहाँले होइन। त्यस्तै आदरणीय निवर्तमान राष्ट्रपति विद्याजीको चाहिँ अभिव्यक्ति हिजोको मैले जे सुने, मेरो उहाँप्रतिको आस्थाको डिग्री घट्या छ।
अभिव्यक्ति
म यति मात्रै भनौँ अहिले त्यो कुरो।
उहाँले अब यो मुलुकमा ज्ञानेन्द्र शाह राष्ट्रवादी व्यक्ति हुन्, त्यसकारण यो मुलुकमा राज संस्था फर्किन्छ र सम्भावना छ भन्नुभयो उहाँले,
म सबैलाई के अनुरोध गर्न चाहन्छु, यो टेलिभिजन स्वदेश र प्रवासमा रहेका सबै दाजुभाइ दिदीबहिनीलाई भोक लाग्यो भन्दैमा जेसुकै खानु हुँदैन।
पूर्व राष्ट्रपतिले है।
कुनै कुरो कसैसँग चित्त बुझेन भन्दैमा एउटा जिम्मेवार तहमा पुगेको मान्छे के बोल्ने के नबोल्ने भन्ने विषयमा गम्भीर हुनुपर्छ। म यति मात्रै भने
पछि केपी ओलीको तुस त्यहाँ पुगिँदैछ, व्यवस्था नै बदल्ने अवस्थामा पुग्दैछ।
होइन, त्यो दाजुबहिनीको झगडाले नेपालको राजनीतिलाई बिथोल्न पाइँदैन है।
यसमाथि तपाईँको असहमति
आठ दाजुभाइको बिचमा एउटा मात्रै बहिनी जन्मिँदाखेरि त्यो बहिनीको माया अर्कै हुन्छ नि त। त्यसै गरी केपी ओलीले आदरणीय विद्या निवर्तमान राष्ट्रपति त राजनीतिक जीवनको हिसाबले मभन्दा जुनियर हो नि, उहाँ दुईचोटि क्याबिनेट मन्त्री हुनुभयो, दुईचोटि उपाध्यक्ष हुनुभयो, दुईचोटि राष्ट्रपति हुनुभयो। त्यो सबै भनेको चाहिँ मूल प्रस्तावक केपीजी नै हो। अनि आज चाहिँ फेरि विद्याको नामै सुन्न मन नलाग्ने केपीलाई किन भएको? अनि फेरि चाहिँ होइन हिजो चाहिँ आफ्नो दाजु जस्तो भएर चाहिँ सबै कुरामा अरू धेरै पुराना मान्छेहरूलाई चाहिँ पछाडि पारेर अगाडि बढ्न तयार भएको अवस्थामा फेरि पार्टीको प्रतिष्ठामा, नेतृत्वको प्रतिष्ठामा आँच आउने गरी मात्रै होइन कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति 55 वर्ष 1 घन्टा थकाइ नमारिकन काम गर्ने मान्छे यो पनि हो।
नै सङ्घीयताको लागि, गणतन्त्रको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, श्रमिक वर्गको मुक्तिको निम्ति। अब त्यो एउटा त्यस्तो स्थिति चाहिँ मैले सुन्नु नपरोस् आउँदा दिनमा कि बोल्दाखेरि भनेको बन्दुकबाट निस्केको गोली र मुखबाट निस्केको बोली फिर्ता हुँदैन।
के थाहा भित्र बडाज्यू भित्र अर्कै रोड म्याप बनिसक्यो कि आजभोलि त यो मुलुक भू राजनीति,
अब मैले अहिले त्यो ढङ्ग नपुग्या होला भन्ने ठान्छु म होइन।
तपाईँले त्यो बुझ्नुभयो, तपाईँले सोझो मनले त्यो बुझ्नुभयो, परिस्थिति अर्कै पनि हुनसक्छ, अर्कै रोड म्याप पनि बनिसकेको हुन्छ।
अब मैले अब त्यसो हो भने
23 र 24 गतेको जेएनजी विद्रोह हुन्छ भनेर तपाईँलाई ख्याल थियो र?
अरू केही सोच्या छ भने इतिहास बन्न जीवनभर लाग्छ, इतिहास भत्किन केही मिनेट काफी हुन्छ
यो त अहिले त आन्तरिक बाह्य शक्तिको रोड म्यापमा मुलुक चलिरहेछ।
सबैतिर। किनभने राजनीतिक स्ट्यान्ड, चरित्र होइन, यी चिज भनेको गुम्न केही मिनट पनि लाग्दैन, बनाउनुको निम्ति चाहिँ दशकौँ दशक
लाग्छ।
कठोर परिश्रमबाट मात्रै चाहिँ प्रतिष्ठा बन्या हुन्छ। त्यस हुनाले जुन प्रतिष्ठा बन्या छ त्यो तपाईँहरूको मेहनतले मात्रै बन्या होइन। नेकपा एमाले पङ्क्तिको लाखौँ लाखौँ लाख पार्टी सदस्य, लाखौँ लाख समर्थक, लाखौँ लाख मतदाताहरूको चाहिँ रगत पसिना त्यहाँ मिसिया छ।
अब
त्यसको दुरुपयोग गर्ने र त्यसलाई चाहिँ निस्तेज बनाउने अधिकार कसैलाई पनि छैन।
केपी ओली गौरी बहादुर कार्कीको छानबिन आयोगमा बयान दिन जानुपर्छ पर्दैन?
अब यो विषय चाहिँ के छ भने, यो विषय मलाई नसोधे भए नि हुन्थ्यो। यो विषय पहिले के छ भने सुशीला, आदरणीय सुशीलाजी प्रधानमन्त्री बन्नुभएको छ। उहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा उहाँमाथि चाहिँ अब महाभियोग लगाउने प्रस्ताव ल्याएका थिए। त्यो प्रस्ताव प्रयोग गर्नुहुन्न भन लडाइँ लड्ने मान्छे चाहिँ म हो।
काङ्ग्रेस र माओवादीहरूले।
र मैले 3 दिन बोलेपछि चाहिँ ज्ञानबहादुर कार्कीले केशवजीले भने ठिकै हो भन्नुभएको छ। ज्ञानबहादुर कार्की पूर्व अर्थमन्त्री भन्दाखेरि यसरी जोगाएको मान्छे हो। तपाईँले छानबिन आयोग भन्दाखेरि भनेको जो मान्छे त्यो आगो लगाउनेहरूको समर्थनमा चाहिँ उफ्री उफ्री बोलिराख्नु भएको छ उहाँलाई बनाउने सट्टा
अनि मैले भन्न खोजेको यदि
निष्पक्ष मान्छेलाई बनाउनु पर्थ्यो।
त्यो एउटा विवादको विषय छ, तर बयानको लागि जानुपर्छ पर्दैन।
होइन, विगतको हिस्ट्री चाहिँ के छ भने बयानमा नगएको पनि छ। त्यो भनेको अदालतले बोलायो भने जानुपर्छ, अदालतलाई अस्वीकार गर्न पाइँदैन। तर विवादित मान्छे कुनै छानबिन आयोगमा बनिया छ भने त्यो यो सब चाहिँ अब यो चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको उहाँहरूको कुरा भयो, म यो गर्नु पर्थ्यो।
अनि मैले त्यो माने सबै सम्बन्धित सबै पात्र जाने
किनभने विगतका धेरै घटना छन् नि त।
समातेर ल्याएर बयानमा राख्छु थेतार्छु भनेको छ।
सुन्नुहोस् न, होइन त्यो त त्यो उहाँहरूको हरेकले आफ्नो आफ्नो स्वरूप र चरित्र देखाउने कुरा हो। त्यो अहिले सरकार चलाउनेहरूले पनि कस्तो चरित्र देखाउनु चाहिँ हेर्दै जाने। तर प्रश्न के छ भने जब मान्छे जुन विषयमा संलग्न भएको छ छानबिनमा त्यस्तो राखिँदैन कि उहाँलाई मन्त्री बनाएको भए हुन्थ्यो, अरू आयोग बनाए हुन्थ्यो। आयोग बनाउने भन्ने बित्तिकै त्यो तटस्थै हुनुपर्छ। तर तटस्थ उहाँ होइन भन्ने कुरो चाहिँ म फेरि पर्सनली जान्दछु कि पर्सनली यसरी।
मैले त्यो तटस्थको कुरा गरिनँ, मैले बयानको लागि
त्यसले गर्दा अब यो बयान दिन जाने नजाने उहाँहरूको कुरा हो। म त्यसमा चाहिँ जानै पर्थ्यो वा जानै हुँदैन थियो दुइटै म भन्दिनँ, तपाईँले जति जोड गरेर पनि भन्दिनँ।
तपाईँ एउटा परिपक्व नेता हुनाले मैले प्रश्न उठान गरेको हुँ,
तर सर्वोच्चले यदि बोलायो भने जानुपर्छ, म त्यो चाहिँ अहिले ठोकेर भन्छु।
त्यो जानुपर्छ। यस
तर विवादित विषय आयोग बनाएको छ भने त्यस्तो विगतको हिस्ट्री पनि छ, त्यो जाने नजाने उहाँहरूको विवेकको कुरा हो।
विगतको अब यो सरकार ढल्छ भनिरहेछ,
होइन, त्यो मान्छे जन्मेपछि मृत्यु हुन्छ भन्ने कुरो त सबैलाई थाहा भएको कुरो हो नि त।
त्यो मैले
कुनै पनि बनिएको छ भने बिग्रिन्छ।
भावनाको कुरा गरे होइन कि बडालज्यू, यो सरकार चाहिँ अब ढालिदिन्छन् बनाउनेहरूले, अब अर्कै सर्वपक्षीय सरकारको छलफल सुरु भएको छ।
अब म बडो सिरियस कुरो गर्नुभयो तपाईँले। म के भन्छु भने के गर्दा यो राष्ट्रको हित हुन्छ, एउटा पार्टीको मात्रै म कुरा गरिरहेको छुइनँ। 3 करोड नेपाली जनताको हक अधिकार इज्जत, वर्तमान संविधानको संरक्षण, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र र अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति भएको देशमा राष्ट्रिय एकतालाई खलल पार्ने खालका कुनै पनि गतिविधि नगर्न सबैलाई, अहिले सरकारमा रहेका मान्छेहरू, बाहिर रहेका मान्छेहरू, राजनीतिक दलहरूलाई र जेनजी भाइ बहिनीहरूलाई पनि म सबैलाई भन्छु कि तपाईँहरूको गतिविधिले यो राष्ट्र योभन्दा अप्ठ्यारो बाटोमा जाने वातावरण नबनाइदिनु हुन।
म अन्तिममा छु, उनीहरूले पनि हात जोडेर
सारा संसार जितेको अङ्ग्रेजलाई पनि लखेटेर स्वाधीन यो सिँगै रिजनमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, बर्मा समेत ब्रिटिस कोलोनी हुँदा पनि हाम्रा पुर्खाले यो राष्ट्र जोगाएको।
तर
त्यसलाई बाधा पुग्ने खालका कुनै गतिविधि नगर्न।
राष्ट्र आजको दिन बर्बाद हुने अवस्थामा छ।
त्यो यो जोगिएको भनेको अनेकता बीचको एकता भएको हुनाले जोगिएको।
देश के नरहने कुरा।
नेपाली जनता जनता बीचको एकतालाई कमजोर हुने खालका अभिव्यक्ति पनि कोही नगर्न। नेपाल आमाको सन्तान चाहे राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया हुन्, चाहे मुसहर, चमार, डोम, खत्बे, हलखोर हुन्, चाहे चेपाङ, थामी होइन, माझी दनुवार हुन्, सम्पूर्ण नेपाल आमाको सन्तान भएको हुनाले उहाँहरूको हक अधिकार र इज्जतलाई बलियो बनाउने सबैको कर्तव्य हो। त्यसलाई कमजोर हुने खालका कुनै गतिविधि नगर्न, त्यसको निम्ति आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति चाहिँ कुत्सित बाटोमा नलाग्न, मलाई मेरो मैले भन्ने भावनालाई त्याग्न।
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले विश्राम लिइदिएको भए के फरक पर्थ्यो र?
अब त्यो विषय उहाँहरूको विषय हो।
होइन, यति गरिदिएको भए यो खालको हालत आउँदैन थियो मुलुकमा।
उहाँहरूले विश्राम लिँदाखेरि देशले पनि खराब मान्दैन थियो, पार्टी पङ्क्तिले पनि खराब मान्दैन थियो, तर चाहिँ त्यो उहाँहरूको इच्छाको कुरो हो।
हो,
म नभए चल्दैन भनेर कसैले ठान्नु हुँदैन।
उहाँहरूको अनिच्छाले मुलुक थप बर्बाद हुने भयो।
किनभने मैले त्यो किन भन्दाखेरि सुन्नुहोस् न, किन भन्दाखेरि मान्छे एउटा लिभिङ थिङ हो। म नभए देश रहँदैन। कोही कोही मान्छेले प्रचार गरेर सुन्छु म हिजो आज, फल्न नभए देश रहँदैन।
भन्दैछन्
एउटा व्यक्तिको भरमा टिकेको देश पनि देश हुन्छ होइन?
प्रचण्ड, त्यही भन्दैछन्।
एउटा देश केही नहुँदाखेरि नोक्सान हुन्छ, त्यो हो। तर केशव बडाल नभए देशै रहँदैन भनेर कोही प्रचार गर्छ भने खबरदार, त्यस्तो प्रचार नगर्नुहोस्। कोही नभए पनि देश रहन्छ, रहनुपर्छ। त्यसको निम्ति जनता हो, यो देशको सार्वभौमसत्ता सम्पन्न जनता हुन् र जनताले त्यसलाई जोगाउनु पर्दछ र सबै राजनीतिक दलमा जनता छन्, जनताले यो कुरा बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ।
भनेपछि मुलुक तपाईँ हाम्रो पालामा चाहिँ मुलुक नबन्ने भयो। तपाईँ जति व्याख्या गर्नु होला, तपाईँले जति भावना बगाउनु होला, तर मुलुक चाहिँ नबन्ने भयो।
होइन, म चाहिँ त्यति सुन्नुहोस् न, म त्यति निराश किन छैन भने 6 सालमा पार्टी स्थापना भयो, 8 सालमा पार्टी प्रतिबन्धित भयो, 13 सालमा जब टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुभयो, कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउनु भयो, अनि त्यसपछि चाहिँ राष्ट्र ब्याङ्कको खडा गर्नुभयो, पञ्चवर्षीय योजना सुरु गर्नुभयो, अनि त्यसपछि निजामती ऐन पारित गर्नुभयो, छोटो अवधिमा है गर्नुभयो र रिजनल ट्रान्सपोर्ट अर्गनाइजेसन 1800 किलोमिटर बाटो बनाउने निर्णय भयो, होइन? त्यो कसैले नाउँ लिन चाहँदैन, टङ्कप्रसाद आचार्य बन्नुभयो। चीनसँग दौत्य सम्बन्ध पनि स्थापना भयो त्यही बेलामा है भयो। तर ती कुरालाई मान्छेले चाहिँ कोट्याउन पनि चाहँदैनन्, होइन? म तपाईँको सिन्धुली भएको हुनाले मङ्गलटारसम्म भनेको चाहिँ 16 सालमा म डम्फर चढेर गएको छु, तर मान्छेले प्रचार अर्कै गर्छन्, टङ्कप्रसाद आचार्यको नाउँ लिन चाहँदैनन्। भन्दाखेरि चाहिँ यो कुरोलाई इतिहासका तथ्यहरूबाट कोही पनि विचलित हुँदैन। राम्रो गरेर राम्रो, खराबलाई खराब भन्न सक्नुपर्छ।
अन्तिममा छु, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछानेलाई के भन्नुहुन्छ? रवि लामिछाने पनि जेलबाट मुक्त भए, तपाईँ पनि सहकारी अभियन्ता, उहाँलाई सहकारीको ठगीको अभियोग लागेको छ।
अब बालेन शाह बाबु भाइ हो मेरो, चाहिँ नाति सँगसँगैको हो, होइन? उनी चाहिँ भत्काउँदाखेरि आनन्द मान्ने, मकै पोलेर गुजारा चलाएको एकजना दिदी जसले 2 वर्षको नानी यसरी च्यापिरहनु भएको थियो, त्यो नानीलाई फ्यालिदिएर त्यो मकै पोल्ने साधन पनि लुटेर लाने मान्छेलाई म असल मान्छे म कसरी भनौँ? जो चाहिँ ठेलगाडा चलाउने, रिक्सा चलाउने, भारी बोक्ने मजदुरलाई चाहिँ जागृत गर्दै कमैया मुक्ति आन्दोलनमा सबभन्दा धेरैचोटि बौद्ध लगाएपछि गिरफ्तारी हुने मान्छे, हलिया मुक्तिमा लागेका मान्छे, म त्यो चाहिँ भत्काउन जान्ने बनाउन नजान्ने मान्छेलाई मैले केही भन्दिनँ तिनको बारेमा।
उनीहरूलाई पनि व्यवस्थापन गरिदिनु पर्थ्यो। रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ,
अब रवि भाइ भनेको चाहिँ रवि भाइ असल भए। हेर्नुहोस्, 30 वर्ष पहिले मैले संयुक्त राष्ट्रको जनरल एसेम्ब्लीमा भाग लिन गएको हो संसदबाट 48को उसमा। त्यहाँ जाँदाखेरि भनेको 30 वर्ष 40 वर्षदेखि अमेरिकामा बसेका मान्छेले नेपालको नागरिकता त्यागेका थिएनन्। वासुदेव ढुङ्गाना एम्बेसडर हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाली जति पनि आऊ भन्दा टपरीमा दुना बोता टपरी तिलको अचार केराउको अचार राखेर नेपाली खाना खुवाउनको निम्ति बोलाउनु भएको थियो। थ्याङ्क्सगिभिङ डेको बेला थियो, मलाई पनि डाक्नु भएको थियो वासिङटनमा। 30-40 वर्षदेखि अमेरिका बसेका ल्याएको थिएनन्। अनि यी भाइ मेरो निर्वाचन क्षेत्रको भाइ, उनको बा चाहिँ नगरकोटको उप प्रधान पञ्च हुनुहुन्थ्यो, अब बालापट्टि देउपुर गाविसको, होइन?
काभ्रे।
अनि उहाँ चाहिँ अमेरिका जाने बित्तिकै नागरिकता त्यहाँको लिने।
ठ्याक्कै अन्तिममा छु निष्कर्ष।
अनि त्यो एउटा देशभक्तिपूर्ण भावना भएको मान्छेले अमेरिका घुम्न जाने बित्तिकै चाहिँ नागरिकता लिन्छ होइन?
कुलमान हर्क साम्पाङले एमालेलाई साइजमा राखिदिन्छु भनेका छन्।
हुन्छ। अब यो त सुन्नुहोस् न, अब ठिक छ, यो बारेमा त के छ भने 3 करोड नेपाली जनता सार्वभौमसत्ता सम्पन्न जनता बनाउनुको निम्ति 55 वर्षदेखि त एक दिन पनि थकाइ नमारिकन काम गरेका मान्छेमध्ये म पनि पर्छु।
आगामी निर्वाचनमा एमाले साइजमा रहन्छ। हो,
त्यस हुनाले जनताले त्यही निर्णय गरे भने मलाई के भन्नु छैन। तर आम जनतालाई पनि म निवेदन के गर्न चाहन्छु भने, निर्देशन होइन, निवेदन गर्न चाहन्छु, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने कुरामा बाधा पुर्याउने काम कहीँ कतै कसैले नगरिदिनु होला, मै भन्नु।
त्यो सबै पुरा गर्नलाई चाहिँ एमाले विहीन हुनुपर्छ अरे मुलुक। यतिसम्म भने अब थप्छु म, यतिसम्म भनिरहेको छन् मान्छेले कि मान्छे एमाले हुनसक्छ, एमाले भइसके मान्छे मान्छे हुन सक्दैन भने
त्यो चाहिँ क्रिमिनल सोच भएका मान्छेले त्यो भन्ने गर्छन्, देशद्रोही चिन्तन र क्रिमिनल सोच भएका मान्छेले त्यो भन्छन्। तर ठिक उल्टो हो, नेकपा एमाले नै हो त्यो पार्टी हो जसले गर्दा यो देशका चाहिँ सामाजिक न्यायको क्षेत्रमा, उत्पादन वृद्धिको क्षेत्रमा, गतिशीलताको क्षेत्रमा, लोकतन्त्रको क्षेत्रमा अगाडि बढाउने मूल भूमिका निभाउने पार्टी नेकपा एमाले हो। यसबारेमा तपाईँसँग समय छैन, म चाहिँ यसबारेमा त के गर्यो भन्ने कुरोमा बोलाउनुहोस्,
छुट्टै छलफल गरौँला।
छलफल गरौँ।
अब ईश्वर पोखरेलहरू पार्टीमा रहन्छन्,
पार्टी उहाँले छोड्नुहुन्न, उहाँ यो पार्टी निर्माणमा मैले भने नि निरन्तर ढङ्गले सबभन्दा बढी रगत पसिना बगाएको र अप्ठ्यारा दिनमा ज्यान जोखिम पारेर पार्टी निर्माणमा लाग्यो हुनाले उहाँ पार्टीलाई अप्ठ्यारो पार्नुहुन्छ भन्ने लाग्दैन।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ, बोलाउनु भयो। ईश्वरी दाहालजीलाई मेरो प्रणाम चाहिँ पुर्याइदिनु होला।
पक्कै पनि
I respect him very very much.
आज हामीले विशेष गरी एमालेको पछिल्लो महाधिवेशन, त्यस उप उठेका विषय र त्योसँगै एमालेमा विश्राम लिइरहेका नेताहरू र त्यसको अब पर्न सक्ने सम्भावित एमालेलाई असर र ओलीको नेतृत्वमा एमाले र मुलुकको राजनीतिक भविष्य, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडाल। आजको राजनीतिक भविष्य यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडाल। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय।